ऐया पनि भन्न नपाई मरिने भो सरकार।
ऐया पनि भन्न नपाई मरिने भो सरकार।
मैसाबले घाइते दिलमा आरा चलाइस्यो, मैसाबले घाइते दिलमा आरा चलाइस्यो। तुम्हें भरोसा मेरी बात पे होता कैसे।
विदेशमा बस्ने हाम्रा अबोध बालक होइन बालबालिकाहरूले गाएर गाउँदाखेरि चाहिँ यस्तो खुसी लाग्दो रहेछ कि
नशालु आँखाले मलाई मार्यो। पहिला हाम्रो एउटा गाना आएको थियो, त्यसको पार्ट 2 आउँदैछ, त्यो कम्प्लिटली त्यो चाहिँ एकदम स्टोरी बेस्ड हो।
धेरै भ्युज भएको गीत चाहिँ एकदमै सुपरहिट हुन्छ, सबैको जनजिब्रोमा झुन्डिन्छ, मन मस्तिष्कमा बस्छ भन्ने छैन।
के बनायो यार यो त सम्पूर्ण मेहनत हाम्रो मर्यो भन्ने चाहिँ हुन्छ।
गाली अब त्यहाँ कमेन्ट आजकल होइन, गाली पनि गर्न पाइन्छ, खाइन्छ, ताली पनि खाइन्छ।
बिजनेस पनि छैन नि तपाईँको, पैसा कमाएको बिजनेस त सङ्गीतले डुबाउने बिजनेस भन्नुहोस् न।
तुम्हें भरोसा मेरी बात पे होता कैसे। न्युज र भ्युजको सत्यता हुँदैन। स्वरूप राजाचार्यको मृत्यु भनेर एउटा न्युज बनाइयो,
98% कालजयी गीत बन्दैनन् अहिले। हाम्रो चोइस सबै मिल्छ क्या।
मिल्छ क्या
मलाई मन नपर्ने चाहिँ त्यही बढी पनि मान्छेसँग घुलमिल हुनु हुँदैन क्या।
त्यही गीतमा अब मायालु भनेको छ भने अब तिमीलाई भन्थ्यो होइन, माया भन्यो भने छाया भन्थ्यो।
यसै भन्दै। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सूत्र टिभी र म छु अजिता। आज मसँग कुराकानी गर्नका लागि नेपाली साङ्गीतिक क्षेत्रका दुईजना यस्ता दाजुभाइ हुनुहुन्छ जसले 27 वर्षको साङ्गीतिक करियर पुरा गरिसक्नु भएको छ। उहाँहरूले सँगसँगै साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो, अहिले पनि सँगसँगै हिँडिराख्नु भएको छ र उहाँहरूले यो दौरानमा 7000 भन्दा बढी गीत पनि गाइसक्नु भएको छ। तपाईँहरूले पक्कै पनि गेस गरिसक्नुभयो होला हामीसँग को गेस्ट हुनुहुन्छ आज भनेर। हामीसँग आज गायक द्वय सत्यराज आचार्य र स्वरूपराज आचार्य हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
Thank you.
तपाईँहरूको गीत मैसाब एक महिना अगाडि रिलिज भएको थियो है, एक महिना अगाडि जस्तो लाग्यो।
हजुर, एक महिनाभन्दा बढी भयो अलिकति।
अहिले अलिकति बढी पनि भइसकेको छ। विभिन्न प्लेटफर्ममा गीतको एकदम राम्रो रेस्पोन्स अनि युट्युबमा पनि एकदम राम्रो भ्युज गइरहेछ होइन। यो खुसीलाई कसरी सेलिब्रेट गरिरहनु भएको छ? दर्शकको प्रतिक्रिया त हामीले कमेन्टमा हेर्न पाइहाल्छौँ। आफ्नो शुभचिन्तकहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ?
शुभचिन्तकहरूको चाहिँ एकदमै यो हामीले प्राय इन्टरभ्यूहरूमा भनेको छौँ कि यो त यो एकदमै अद्भुत नै छ क्या। यो अहिलेसम्मको यो 27 वर्षको करियरकै एउटा माइलस्टोन नै भयो क्या यो एउटा हाम्रो सङ।
हजुर
हुन त हाम्रा अरू गीतहरू पनि लोकप्रिय भएका थिए, सबैले मन पराइदिनु भएको थियो होइन।
हजुर
त्यति बेलाको त्यो अब टेक्नोलोजी त्यही हिसाबको हुन्थ्यो, पत्राचार हुन्थ्यो, फोन कल्सहरू हुन्थ्यो।
हजुर
तर अहिले अब यो बहिनीले भने जस्तो प्लेटफर्महरू जुन सोसियल एउटा भनौँ न मिडियाहरूको विकास सँगसँगै अब हामीलाई धेरै भनौँ रेस्पोन्स चाहिँ एकदमै धेरै छ। र स्पेसल्ली अब यो अहिले सबभन्दा धेरै चाहिँ यो टिकटक भन्ने हामी पनि थिएनौँ, हामी एकदमै नयाँ थियौँ टिकटकमा।
हजुर
इभन सुरु हुनुभन्दा मैसाब रिलिज गर्नुभन्दा केही दिन अगाडि मात्रै मैले टिकटक अकाउन्ट खोलेको, साथीहरूको त्यो पनि सल्लाहमा क्या यो गर्ने छ।
हजुर हजुर। अहिले छ हजुरको टिकटक हजुर
मेरो त मैले खोलेको 26 फलोवर्स थियो होइन, बिहान उठ्दाखेरि 6500 फलोवर्स भइसकेको थियो कि अब लगभग मेरो अहिले भनौँ 23,000 भइसकेको छ भनेपछि एकदमै राम्रो रहेछ यो।
हजुर हजुर
अब किनभने हामीले त्यो जे छ टेक्नोलोजी त्यसलाई त हामीले फलो त गर्नै पर्यो। साथीहरूले भनेका थिए कि अहिले टिकटकलाई चाहिँ एकदम विचार गर्नुपर्छ है, गीतहरू निकाल्दाखेरि त्यसलाई चाहिँ अवमूल्यन गर्नु हुँदैन भन्ने कुरा।
हजुर
अनि त्यसले गर्दाखेरि त्यसमा अब युट्युबहरू, मेसेन्जरहरू होइन, वाट्सएप, भाइबरहरू, फोन कलहरू, मेसेजहरू यति धेरै। र सबभन्दा ठुलो खुसीको कुरा चाहिँ बच्चाहरूले चाहिँ यो गीतलाई एकदमै के गुनगुनाइदिरहेको, विदेशमा बस्ने हाम्रा अबोध बालक होइन बालबालिकाहरूले गाएर गाउँदाखेरि चाहिँ यस्तो खुसी लाग्दो रहेछ कि त्यो हाम्रो आफूले बनाएको सङ्गीत आफ्नो ट्युनलाई होइन बच्चाहरूले गुनगुनाउँदाखेरि चाहिँ त्यो उनीहरूको तोते बोलीमा होइन नमी अर्कै अर्कै शब्दहरू आउँदाखेरि त्यो गाउँदाखेरि चाहिँ एक प्रकारको एकदमै त्यो भनौँ न संसार जितेको जस्तो त्यो आभास हुँदो रहेछ क्या।
हजुर हजुर।
एकदमै खुसी छौँ हामी, एकदमै आशीर्वाद वृद्धदेखि बालकहरूको आशीर्वाद हामीलाई मिलिरहेको छ, एकदमै खुसी छौँ हामी।
तपाईँको हकमा पनि त्यही हो।
ऐजन copy paste.
Copy paste.
हजुर,
तपाईँ आफैले हेर्दाखेरि चाहिँ, तपाईँहरू दुईजनाले आफैले हेर्दाखेरि चाहिँ गीतमा कस्तो अनुभव लाग्यो तपाईँहरूलाई हेर्दाखेरि चाहिँ यो गीत यस्तो बनाएको छ, हाम्रो पहिलाको गीत र अहिलेको गीत तपाईँहरूले कम्पेयर गर्दाखेरि तपाईँहरू दुईजनाको गीत चाहिँ?
हामीले आफ्नो एल्बमको हकमा चाहिँ बेला बेलामा आफूले आफूलाई फर्मेट गर्ने कोसिस गर्छौँ।
हजुर
त्यस क्रममा चाहिँ यसपालि चाहिँ अलिकति रमाइलो गीतहरू निकाल्नुपर्छ। एल्बमको नाम मैसाब हुनेछ। यसमा सम्पूर्ण गीतहरू रोमान्टिक हुन्छन्, यसमा सम्पूर्ण गीतहरू सत्य र मेरो युगल हुन्छन् भन्ने चाहिँ हामी पहिले नै क्लियर थियौँ।
हजुर हजुर।
त्यो क्रममा पहिलो गीत, एल्बमको पहिलो शीर्ष गीत रिलिज भएको छ। अब अरू 6वटामा अब 5वटा गीतहरू बाँकी नै छन्, अझ एल्बममै बाँकी छन्।
मैसाब एल्बममै। हजुर।
अब यस्तै रमाइला गीतहरू, यस्तै दर्शक श्रोताहरूलाई अलिकति भए पनि पीडा भुलाउने प्रकारका गीतहरू यसपालि रहेका छन्। त्यो हामी क्रमबद्ध रूपमा रिलिज गर्दै जान्छौँ।
यो शब्दहरू तपाईँहरूले कोरिराख्दाखेरि कुनै इन्सिडेन्ट या कुनै स्टोरीबाट इन्सपायर भएर लेख्नु भएको हो कि यतिकै आएका शब्दहरूलाई लेख्नु भएको हो कि के?
यो मैसाब वास्तवमा गजल हो होइन, के अरे गीत चाहिँ होइन, खासमा गजल हो।
हजुर, मैसाब चाहिँ। हजुर हजुर
अलिकति कव्वाली शैलीमा कम्पोजिसन गरिएको छ। हामी यो चाहिँ गजल चाहिँ हामीले लेखेको होइन, खासमा चाहिँ फर्स्टमा लेख्ने चाहिँ अमृत खतिवडा पान्जा भाइ भन्ने एकजना भाइ छन् हाम्रो।
हजुर
उसले चाहिँ हामी अमेरिकाको टुरमा 2018 मा हुँदाखेरि उसले म एक दिन बसिरहेको बेलामा चाहिँ उसले मलाई त्यो पुरै लेखेरै पठाएको थियो। मलाई एकदम राम्रो लाग्यो कि त्यो मैसाब भन्ने शब्दै आफैमा क्याची लाग्यो, टाइटल पनि हुनसक्ने, एल्बमको नामै रहन सक्ने, होइन, जेमा पनि एउटा टाइटल चाहिन्छ नि त, अलिकति राम्रो, अलिकति क्याची, आकर्षित गर्न सक्ने। अनि त्यसपछि त्यो चलाइसियो भन्ने त्यो शब्दहरू, उच्च आदरार्थी शब्द पनि मन पर्यो।
हजुर
अनि अलिकति त्यसलाई करेक्सन गर्नुपर्ने, रिराइट गर्नुपर्ने चाहिँ ठाउँहरू थियो। अनि मैले त्यसलाई अलिकति गरेँ। सुकला जिउनार जस्तो शब्दहरू पनि अलिकति होइन त्यसमा घुसाउँदाखेरि त्यसले अलिकति राम्रो एउटा आकारले सबैलाई अलिकति आफूतिर त्यो गीत या त्यो त्यसको ट्युन या त्यसको संरचनाले पनि तान्न जरुरी थियो होइन, किनभने हामीले 3 वर्षपछि एल्बम गरेका थियौँ।
हजुर।
अनि त्यही नै मैले कम्पोज गरिरहेको थिएँ स्थायी स्वरूप र एउटा हामी श्याम सरको, हाम्रो आदरणीय गुरुको घरमा थियौँ, श्यामसुन्दर आचार्य सरको, अनि दिपक आचार्य तबला पनि बजाउँछ। अनि इन्टरभ्यू भएपछि स्वरूपले मैले स्थायी बनाइरहेको थिएँ, स्वरूप आएपछि अन्तरा सुरु भयो, अनि त्यही नै बनाएर खासमा चाहिँ खास भन्नुपर्दा चाहिँ हाम्रो सोचाइ होइन यो चाहिँ अमृत खतिवडा भान्जा भाइको सोचाइ, त्यसमा चाहिँ फेरि हामीले उसलाई सपोर्ट गऱ्यौँ, सहलेखन त्यसपछि
ए हजुर, रिराइट गर्नुभयो, करेक्सन गर्नुभयो नि।
तर अब कतिपय गीतहरू चाहिँ हुन्छ, काल्पनिक पनि हुन्छ, सम्झेर लेखिएको पनि हुन्छ कतिपय गीतहरू।
हजुर
जस्तै यही मैसाब एल्बमको अर्को एउटा गीत आउँदैछ, नसालु आँखाले मलाई मार्यो, पहिला हाम्रो एउटा गाना आएको थियो, त्यसको पार्ट 2 आउँदैछ।
हजुर
त्यो कम्प्लिटली त्यो चाहिँ एकदम स्टोरी बेस्ड, आफूलाई जीवनमा परेको घटनामै लेखेको गीत हो।
हजुर।
लगभग 18-20 वर्ष पुरानो कम्पोजिसन हो, त्यो लिरिक्स हो। त्यसलाई पनि हामीले अहिले अब यङ जेनेरेसनहरूमा अलिकति यङ जेनेरेसनले मन पराउने टाइपको कम्पोजिसनमा अलिक पप स्टाइलको हार्मोनिक कम्पोजिसन गरेर लिएर आउँदैछौँ। कुनै गीत चाहिँ अब सम्झना, अब यसो इमेजिनेसनमा पनि लेखिन्छ, कुनै गीत चाहिँ आफूलाई पर्छ र त्यो रियलिस्टिक सङ पनि लेख्न अथवा गाउन मजा आउँछ त्यसको।
यो चाहिँ मैले किन सोधेँ भने मैले ठ्याक्कै एउटा कमेन्ट देखाएको थिएँ क्या, पछिल्लो समय नेपालमा संसद विघटन भयो, एकदम नराम्रो कुरा पनि भनौँ होइन, यो त्यहाँ एकजना लेख्नु भएको थियो संसद विघटन भएपछि यो गीत हेर्ने कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ भनेर लेख्नु भएको थियो। त्यो कमेन्टमा चाहिँ 50+ लाइक्स आएको थियो क्या, त्यही भएर त।
हाम्रै गीतले संसद विघटन त गरे होइन नि, होइन
तर तपाईँहरू अलिकति राजनीतिज्ञको नजिक पनि हुनुहुन्छ, हामीलाई थाहा भएको कुरा हो होइन, तपाईँहरूलाई केही अलिकति यो हुँदैछ भन्ने छेको पाएर यो बेलामा गीत रिलिज गर्नुभएको हो कि?
होइन होइन, अब हामी त कसरी थाहा हुन्छ, अब उहाँहरूसँगै एउटै भनौँ न जो जो त्यहाँ उहाँलाई थाहा थिएन,
यो अब कस्तो पुष्पकमल दाहालज्यूलाई सँगै एउटै पार्टीको दुईवटा अध्यक्षमा पुष्पकमल दाहाललाई नै थाहा थिएन होला त्यो संसद विघटन हुँदैछ भने। त्यो मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री बाहेक कसैलाई पनि थाहा थिएन होला, अथवा उहाँको चाहिँ सल्लाहकारहरू। अब यो जोक्स अपार्ट, तर यो राजनीतिक चिज होइन र भनौँ न हामीलाई थाहा हुने त कहाँको त्यो कुरै भएन नि, किनभने कतिपय चिजहरू राजनीति भनेको हाम्रो
यो कसैको व्यक्तिगत जीवनसँग मेल खाना गएमा संयोग मात्र हुनेछ भन्ने छ नि, आउँछ नि डिस्क्लेमर आउँछ नि एउटा,
हामी एउटा सामान्य कला,
तर यही गीतका धेरै शब्दहरू अहिले पछिल्लो समय धेरै मान्छेले स्ट्याटस बनाएर राजनीतिक घटनासँग जोडियो नि त।
हजुर, त्यो संयोग, त्यो संयोग हो।
जोडियो जोडियो
त्यो चाहिँ कसरी भने अब जस्तै मैसाबले घाइते दिनमा आरा चलाइस्यो, अथवा त्यसलाई चाहिँ अब मेलमा चाहिँ नामै लिएर फलानु फलानुले देशमा आरा चलाइस्यो भनेर पनि धेरै ट्रोलहरू आए।
एक्ज्याक्टली।
तर त्यो चाहिँ
शब्द पनि हेर्नु कस्तो मिल्न गएको, ऐन मुलुकी कानुन कस्तो अनुसार तपाईँले भन्नु नि त।
हजुर, त्यो चाहिँ कम्प्लिटली संयोग हो र एउटा
संयोग हो र हाम्रो पब्लिसिटी पनि भयो, त्यसमा चाहिँ हामीलाई हाम्रो हिसाबमा चाहिँ हामीलाई अर्कै रूपमा खुसी लागेको छ।
राजनैतिक रूपमा मिल्न, संयोगको रूपमा मिल्न गयो। अब त्यसमा चाहिँ यो ठ्याक्क लाएर यसमै रिलिज गरौँला अथवा यसरी लेखौँला अथवा यो चाहिँ फलानु यति पछि हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ अब एकदमै मतलब भनौँ न रमाइलोको लागि सुन्न त रमाइलो लाग्छ, तर यो एउटा विशुद्ध संयोग हो।
यो पनि किनभने काल्पनिक नै हो नि त, कल्पना गरिएको हो होइन।
हजुर
मैसाब भनेपछि एउटा राजकुमारीको एउटा अब भनौँ न राजकुमारीले कसैको एउटा घाइते दिलमा आरा चलेको रहेछ, अब घाइते दिलमा त्यही माथि आरा चलाउँदाखेरि कस्तो हुन्छ इमेजिन होइन।
हजुर
त्यो त खास त एउटा कल्पना मात्रै हो एउटा
हजुर त्यही त, आरा भनेको शब्द नेपाली समाजमा हतियार काट्ने कुरा भनिन्छ होइन,
हजुर,
ठुलो त्यो
तर तपाईँहरूको साङ्गीतिक करियरमा चाहिँ एकदम यसले बढावा दियो है।
आराले गर्यो।
एकदम एकदम।
अनि फेरि यो सामान्य
अनि गीतहरूमा छुरी चलाएको, हँसिया चलेकोहरू पनि छ त होइन, तर आरा चाहिँ अहिले डेन्जरै
हजुर हजुर,
आरा छ।
हुन्छ है त्यसको त्यो कराउती
डेन्जर।
तर अब पोलिटिकल्ली जुन अब एउटा सामान्य दर्शक होइन,
टाइपको।
हजुर
कुनै पनि राजनैतिक छातामुनि नबसिकन हेर्दाखेरि चाहिँ देशमा नै आरा चलिरहेको अवस्था चाहिँ हो।
हजुर हजुर, त्यही भएर यो गीत एकदम सबैजनाले
आफ्नो आफ्नो हिसाबमा रिलेट गर्नुभयो।
आफ्नो हिसाबले रिलेट गर्नुभयो।
हजुर,
त्यहाँ ठ्याक्क मैले त्यो कमेन्ट देखेँ, त्यही भएर तपाईँहरूलाई भन्नु मन लाग्यो यो कुरा चाहिँ कतिजना हेर्दै हुनुहुन्छ भन्नुभएको थियो होइन।
हो, हजुर,
यो गीत बनाउन ठ्याक्कै तपाईँहरूलाई 2 वर्ष, 2 2.5 मतलब शब्द आइसकेपछि तपाईँहरूले करेक्सन गर्नलाई 2.5 वर्ष।
बनाउन भने मतलब ए 2.5 वर्ष भयो होला।
2.5 वर्ष।
2018 जुलाई 16 गरेर रहेछ मैले त्यो डायरीमा हेर्दाखेरि त्यो कम्पोजिसन चाहिँ त्यो दिन भएको रहेछ।
ए हजुर
भनेपछि अब यो 2021 को जुलाईमा यसले 3 वर्ष सुखद वर्ष पार गरेर चौथो वर्षमा प्रवेश गर्नेछ।
हजुर, हजुर। गीत युट्युबमा भ्युज को त हामी थाहा कुरा गरिरहेछौँ होइन, युट्युबमा चाहिँ गीत कति भ्युज पाएपछि हिट हुँदो रहेछ, के रहेछ?
हजुर, होइन यस्तो छ, भ्युज नपाएका गीतहरू पनि हिट छन्, भ्युज धेरै पाएका गीतहरू पनि हिट छैनन् होइन।
हजुर हजुर
त्यही भएर भ्युज भनेको चाहिँ अब कतिपय अवस्थामा चाहिँ अहिले कस्तो छ भने युट्युबको हकमा चाहिँ भ्युज किन्न पनि मिल्छ, लाइक्स किन्न मिल्छ, डिसलाइक्स किन्न मिल्छ, कमेन्टहरू किन्न मिल्छ होइन।
हजुर
त्यसले गर्दाखेरि यो धेरै भ्युज भएको गीत चाहिँ एकदमै सुपरहिट हुन्छ, सबैको जनजिब्रोमा झुन्डिन्छ, मन मस्तिष्कमा बस्छ भन्ने छैन। र एकदम नभएको गीतहरू चाहिँ मान्छेले मन पराउँदैनन्, त्यो पपुलर हुँदैन भन्ने छैन। किनभने त्यसको ज्वलन्त उदाहरण चाहिँ हाम्रो बुवा स्वर्णकालका गीतहरू, बुवा नारायण गोपाल अङ्कलका गीतहरूलाई हामी लिन्छौँ। किनभने उहाँहरूको गीत अब अपलोड भएको युट्युब कहिलेबाट आयो तहिलेदेखि नै अपलोड भएका छन्।
हजुर
उहाँहरूको गीत हेर्ने हो भने 1 लाख भ्युज पनि कुनै पनि छैन, मोस्ट पपुलर सङ्ग्सहरू पनि छैन होला होइन।
हजुर हजुर।
तर अहिले पनि जनजनमा झुन्ड्याएको छ, कुनै पनि रियालिटी सोमा बुवा र नारायण गोपालको गाना बिना त्यो सो नै अपुरो हुन्छ भनेपछि अब कसरी मान्ने त? अनि यहाँ करोड, 10 करोड अथवा 5 करोड भ्युज भएकाहरू गीत मान्छेको मतलब मुखमा पपुलर पनि छैन, सोजहरू पनि छैन, टक अफ the town छैन, रेकर्डिङहरू भइरहेको हुँदैन, प्रोग्राममा गाउँदाखेरि लाइन बाई लाइन गएको पनि छैन होइन। अनि मान्छेले त्यति भनौँ न कुरा गरिरहेको पनि हामी पाउँदैनौँ भनेपछि अब यसले त्यो खास त्यस्तो मापन चाहिँ गर्दैन।
त्यसो भए कस्ता गीत चाहिँ हिट हुन् त नि?
जुन गीत दीर्घकालीन रूपमा मान्छेको मनमा अमिट छाप छोड्न सक्छ त्यो गीत हिट हो होइन।
हजुर
तपाईँको HIT र HEAT हिटमा फरक छ क्या।
हजुर
जसले जिउमा HEAT ताप उत्पन्न गर्न सक्छ अथवा खुट्टा कमाउन सक्छ अथवा वाउ भन्न सक्छ, त्यस्ता गीतहरू चाहिँ हिट हुन्। HIT त तपाईँको अब आज भयो, एक हप्ता 2 महिनापछि फेरि उसलाई नै अर्को गीत बनाउनु पर्ने हुन्छ अथवा खोज्नुपर्ने अवस्था हुनसक्छ। अधिकांश गीतहरूको इतिहास अहिले हेऱ्यो भने होइन तपाईँले त्यही देख्नुहुन्छ।
हजुर।
तर अहिले पनि तपाईँ जहाँ छन् बुद्ध कहाँ कहाँ सुन्नुहोस्, अहिले पनि तपाईँ केही मिठो बात गरेर सुन्नुहोस्, तपाईँलाई अहिले बनाएको जस्तो लाग्छ। खोइ त्यसले त न बुस्ट गर्नु पऱ्यो न तपाईँको युट्युबमा करोड भ्युज जानु पऱ्यो।
तर पछिल्लो समय मान्छेहरूले त्यस्ता गीत त चल्दैनन् भनेर तपाईँ साङ्गीतिक क्षेत्रकै सर्जकहरूले भनिरहेको सुन्छु मैले।
त्यो एकदम गलत चिज हो, त्यो नबुझिकन भनेको। किन त्यसो भए त हरेक गीत चाहिँ भ्युज गएको गीत सबै चल्न पर्ने त।
हजुर
अस्ति भर्खर अगाडिसम्म 5 करोड गएको गीत तपाईँलाई अहिले कण्ठ छैन, त्यही स्रष्टा सर्जकलाई नै कण्ठ छैन, अर्को गीत बनाउनु पर्ने हुन्छ क्या।
हजुर
त्यसले त आजीवन बिताउनु पऱ्यो नि त। योगेश वैद्य अङ्कलको सपना भुलाइ सारा भन्ने एउटै गीत हो।
हजुर
खोइ त उहाँले चाहिँ हरेक वर्ष अर्को गीत भाइरल जाने गीत बनाइरहनु परेको छैन त। अहिलेको यङ जेनेरेसनले पनि त्यही गीत प्र्याक्टिस गरिरहेछ, यङ जेनेरेसनले पनि त्यही गीतलाई गुनगुनाइरहेछ। हामीले त्यो प्रकारको दीर्घकालीन प्रभाव पार्ने गीतहरू बनाउन सक्नुपर्छ क्या।
हजुर
1 वर्ष, 2 वर्ष, 3 महिना, 6 महिनाको लागि होइन।
हजुर
होइन, त्यो हिसाबमा चाहिँ मेरो विचारमा चाहिँ भ्युजले होइन यति हेऱ्यो यति हेऱ्यो त्यो चाहिँ अब जस्तै कस्तो हुन्छ नि, एउटा कटु यथार्थ चाहिँ के भन्दाखेरि जसले सामान्य एउटा दर्शक भएर मैले हेर्दाखेरि, श्रोता भएर हेर्दाखेरि ओ यार यो भ्युज यति गएछ, हो यो त खतरा गीत भन्ने लाग्न सक्छ। तर त्यो भ्युजको पछाडिका कसरी गयो होइन त्यो चिजहरू नबुझिकन।
हजुर
तर मलाई लाग्छ आजभोलि दर्शकहरूले धेरै बुझ्न थाल्नु भइसक्यो, यो बुस्ट गरेको गीत हो अथवा यो चाहिँ किनेको गीत हो अथवा यो गीत चाहिँ राम्रो छैन यार, यसलाई जबरजस्ती हिट बनाउनु खोजिरहेको छ भन्ने कुराहरू दर्शकले बुझ्नु भएको छ। र आखिर यो चिजहरू बाहिर आउँछ आउँछ क्या।
हजुर
एउटा बहिनीलाई म एउटा के उदाहरण दिन्छु भने बुस्ट भनिन्छ नि, अहिले बुस्ट गर्ने भन्ने चलन छ होइन, अब किन्नेहरू अन्तर्गत त्यो अन्तर्गत आउँछ।
हजुर
त्यसलाई म के भन्छ भने बुस्ट भनेपछि बुस्ट भन्दा पछि एउटा खाने एउटा तागतिलो एउटा ऊ पनि छ, बुस्ट, भिभा, बर्नभिटा होइन, कम्प्लान भन्नेहरू हुन्छ।
हजुर हजुर
अब हामी गाउँको कुरा गरौँ, गाउँमा हुर्केकाहरू जति पनि हाम्रा दाजुभाइ, हामी त सबै हामी पहाडी क्षेत्र, हाम्रो गाउँकै हामी त भने पहाड तराई होइन, हाम्रो मधेस, त्यहाँ त प्योर गाईको घिउ, दुध, दही, मोही खाएर हुर्किने, सागपात त्यहाँको अर्ग्यानिक खानेहरू कति वर्ष बाँचेका छन्, उनीहरूलाई रोग व्याध केही छैन होइन।
हजुर हजुर। हजुर।
अब यो सहरमा छिरिसकेपछि धुलो धुवाले गर्दाखेरि अब भिभा पनि खानुपर्ने, बुस्ट पनि खानुपर्ने भनेपछि त्यो लाइफ हेरौँ क्या, जनजीवन गाउँले लाइफ भनेको चाहिँ हाम्रो बुवाहरूको गीत हो क्या, जुन चाहिँ बुस्ट त्यो तागतिलो घिउ, मोही, दही, अर्ग्यानिक साग होइन, त्यहाँको चामल आफ्नो गाउँको
हजुर। त्यो अर्ग्यानिक भयो।
तर अब
पेस्टिसाइड नमिसाएको
शुद्ध।
सहरी जीवन चाहिँ बाहिरबाट हेर्दा चमक देख्न सकिन्छ,
चमक चाहिँ देखिन सकिन्छ नि,
हजुर।
ओहो वाउ हेर्दाखेरि मान्छेले ओहो याले, तर खोक्रो भित्र चाहिँ कति त्यो भित्रबाट कति स्ट्रङ छ भन्ने जुन गाउँले जीवन, ढिँडो खाएर खाएको र बर्गर खाएको भने जस्तै हो।
तर खोक्रो हुन्छ नि त त्यसमा।
हजुर। पछिल्लो समय मजा आउँछ।
अब चट्ट खाँदा त बर्गर खान मजा आउँछ नि, मजा पनि आयो, ओहो मिठो पनि, ओहो यसले त अमेरिकन फुड खायो, बाहिरको फुड खायो भने।
हजुर। वेस्टर्न
तर जुन
वेस्टर्न
कल्चर त्यो त आफूलाई।
वेस्टर्न कल्चर, तर जुन हाम्रो ढिँडोमा छ, जुन हाम्रो गुन्द्रुकमा छ,
गुन्द्रुकमा छ
हजुर।
जुन हाम्रो लसुनको अचारमा छ होइन, त्यो त हाम्रो आफ्नै हो नि।
त्यो मिठास, त्यो तागत है।
त्यो मिठास, त्यो तागत, त्यो चाहिँ नि दीर्घकालीनता त गीतमा पनि त्यस्तै हो।
त्यो मिठास, त्यो तागत, अर्ग्यानिकता।
अर्ग्यानिकता। त्यही त यो एउटा कुरा चाहिँ के भने पछिल्लो समय गीत भोकललाई भोकल जस्तो बन्छ, भिडियो त्यस्तो बन्दैन, या त डिफ्रेन्ट बन्छ, त्यो पनि छ नि होइन। गीत ठिकै छ भने पनि भिडियोलाई एकदम चमक धमक बनाएर गीत चलाउने, या त भिडियो ठिकै बनाउने गीत त्यो बनाउने पनि चलन छ।
एकदम।
तपाईँहरूलाई चाहिँ के लाग्छ, गीतले गर्दा भिडियो चल्छ या भिडियोले गर्दा गीत चल्छ?
किन गीतले गर्दा चाहिँ भिडियो चल्छ, किनभने गीत चाहिँ सबभन्दा पहिला चाहिँ जननी गीत हो होइन।
हजुर।
गीतकारले फर्स्टमा भिडियो त बनाउँदैन नि मान्छेले, भिडियो बनाएर गीत लेखेको थाहा छ बहिनीलाई अहिलेसम्म?
थाहा छैन मलाई।
भिडियो बनाएर अनि गीत लेख्ने, सङ्गीत गर्ने, कम्पोज गर्ने त कसैले गर्दैन होला। पहिला गीत लेख्छ, सङ्गीत हुन्छ, प्रोसेस छ नि त त्यसको
हजुर। तर केही सर्जकहरूले यस्तो भन्नुहुन्छ, मैले गीत सँगसँगै भिडियो पनि त्यही स्टेपमा।
होइन। त्यो स्टोरी आउन सक्छ। जस्तै मैसाबकै कुरा गरौँ, मैसाबको हकमा स्टोरी आइहाल्यो क्या। मैसाब भन्न साथै रोयल होइन, राजकुमारी, अब उच्च आदरार्थी शब्द, सुकला, जिउनार, हजुर, सरकार भनेपछि एउटा यसले दरबारको सेटअप मागिरहेछ, कस्ट्युम त्यस्तै मागिरहेछ होइन, एक्स्ट्राज त्यस्तै मागिरहेछ भन्ने परिकल्पना दिमागमा आइहाल्छ नि होइन।
हजुर। हजुर। हजुर।
भनिसकेपछि त अब जस्तै मेरो एउटा गजल छ के अगाडि एउटा रुचाइदिनु भएको छ, नलागेको मायाले झन् रुगायो। त्यसमा मैले र लक्ष्मी बर्देवाले एउटा तरकारी पसलमा हामी सब्जी बेच्ने, मैले त्यो एउटा साइलेन्ट लभ जस्तो गरेको छ। त्यो खास त कस्तो राम्रो डेभलप भएको छ क्या त्यो स्टोरी, यस्तो मान्छेले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, मलाई जहाँ पनि कुरा गर्नुहुन्छ।
हजुर।
तर अधिकांश 100वटा गीत बन्यो भने 98वटा गीत चाहिँ त्यो गीतको भाव विपरीतका भिडियो बन्छन्।
हो, मैले यही कुरा गर्न लागिरहेको थिएँ। जब गीतले एउटा कुरा भन्छ र भिडियोमा देखाइन्छ अर्को कुरा, र सर्जक बनाउने मेकरले के भन्नुहुन्छ नि, अडियन्सको टेस्ट अनुसारको भिडियो बनाएँ मैले भन्नुहुन्छ क्या त्यो।
अनि उहाँले आफ्नो टेस्ट अनुसारको बनायो, अडियन्सको टेस्ट अनुसार बनाएकै होइन नि। मैले नत्र त मैले 100जनाले, जस्तै हाम्रो बुवाहरूको पालामा हजार सपना भन्ने गीतको भिडियो नै छैन, तर हजार सपना हजारजनाले सुन्यो भने हजारवटा स्टोरी आउँछ क्या त्यहाँ।
हजुर।
आँखा चिमु गरेपछि उसले एउटा सपना देख्ला, जीवनको सपना देख्ला, कसैले करियरको सपना देख्ला, कसैले प्रेमिकाको सपना देख्ला, कसैले देशको सपना देख्ला होइन, कसैले भगवान्को सपना देख्ला। सबैले आफ्नो स्वतन्त्र सपना देख्न पायो नि त, हजारवटा सपना। तर भिडियो बनाएर हामीले गऱ्यौँ भने ल हेर यो चाहिँ हो है तेरो सपना, यो कपको सपना, कपको बनायो बारेमा हजार सपनाहरू कपकै बारेमा बनायो भने कपको सपना हेर भनेर हामीले लाद्यौँ क्या। त्यो हजारवटा 979वटा सपना तुइयो, मऱ्यो एक्ज्याक्टली।
हजुर। मरे।
भनेपछि त्यो भिडियोले त मारिरहेछ नि त। खास त गीत भनेकै श्रवणीय हो, चलचित्रको हकमा कुरा हुनसक्छ, चलचित्र होइन एभी हो, अडियो भिजुअल एकदमै साउन्ड र उसको एकदमै भिडियो र अडियोको 50-50% मान्यता हुन्छ होइन चलचित्रमा। तर वास्तवमा गीत भनेको चाहिँ पछिल्लो समयमा आयो, त्यसलाई हामीले पनि अङ्गीकार गर्नुपर्छ। तर अधिकांश त्यही भएर स्वरूप र मैले सेयर पनि नगर्नुको कारण गीतहरू, अनि आफ्नो गीतहरूमा लिपसिङ गर्नु अनि लिपसिङ गर्न आइदिनु नि दाइ भनेर फोन गर्छ। अब भिडियो कस्तो छ के छ गाली, अब त्यहाँ कमेन्ट आजकल होइन गाली पनि गर्न पाइन्छ, खाइन्छ, ताली पनि पाइन्छ, गाली पनि खाइन्छ आजकल डाइरेक्ट होइन।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ ए दाइहरू के कस्तो केमा यस्तोमा झम्पाट भिडियो भन्ने के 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 गालीहरू आइरहेको हुन्छ। त्यही भएर अनि स्वरूप मैले अलिकति बचेर भिडियोहरू पनि सेयर पनि नगर्ने, आफ्नो आफ्नै गीत हो तर अब छुँदैन के गर्ने।
हजुर। हजुर।
अनि त्यहाँ त अरूको दर्शक श्रोताले त गाली हामीलाई गर्नुहुन्छ, अनि त्यसपछि लिपसिङ गर्दाखेरि पनि कस्तोमा गरिदिनु भयो यार तपाईँले भनेर हामीले गाली खान्छौँ, ताली खाने काम त हुँदैन नि त त्यहाँ।
हजुर।
त्यसले गर्दाखेरि हामी अलिकति त्यो विचार गरेर पछिल्लो समय त्यो भिडियोहरूलाई पनि त्यसरी गर्ने गरेका छौँ कि।
हजुर। तर तपाईँहरू जस्तो सर्जकहरू हुँदाहुँदै यस्तो अवस्था चाहिँ कसरी आयो त?
होइन, राम हुँदा हुँदै रावण थिए नि होइन, कृष्ण हुँदा हुँदै कंस हुने हो, त्यो जहाँ पनि त्यस्तै हो।
त्यस्तो कस्तो हुन्छ म तपाईँलाई क्लियर हुन्छ। सर्जक भएपछि आजभोलि चाहिँ कस्तो हुन्छ भने भिडियो बनाउनको लागि सर्जकले आफै, हामीले आफै निर्माण गऱ्यौँ भने त्यसमा यस्तो चिजहरू आउँदैन।
हजुर।
हाम्रो जस्तो मैसाब हामीले अडियो पार्ट निर्माण गऱ्यौँ, हामीले हाम्रो संलग्नतामा इन्भल्भमेन्टमा बनायौँ नि त। तर कतिपय गीतहरू चाहिँ हामी प्रोफेसनल सिङ्गर भएको कारणले गर्दाखेरि हामीले दिनमा एउटा स्टुडियोमा गयो, गीत गायो, हिँड्यो, अर्को स्टुडियोमा गयो, अर्को गीत गायो, त्यसरी हिँड्दाखेरि त्यो गीतको भोलि गीतकारले, सङ्गीतकारले अथवा निर्माताले, अधिकांश त सङ्गीतकार र गीतकार नै हुन्छन् निर्माता, उनीहरूले नै ल दाइ मैले यस्तो गर्न लाग्छु भनेर सल्लाह लिएर गर्नुभयो भने चाहिँ हाम्रो इन्भल्भमेन्ट रहन्छ।
हजुर
तर सल्लाह नलिकन उहाँहरूले आफ्नै हिसाबमा गर्नुहुन्छ अथवा के गर्नुहुन्छ अथवा त्यसमा उहाँहरूको पनि बाध्यता होला, पैसा कोही हालिदिने हुनसक्छ। अब कतिपय मान्छेहरूले पैसा हालेर म मोडलिङ गरिदिन्छु, म बनाइदिन्छु भन्ने पनि हुन्छ। त्यो हिसाबमा जाँदाखेरि चाहिँ उहाँहरूले हामीलाई सल्लाह नगरिकन गरिएको गीतमा चाहिँ हाम्रो इन्भल्भमेन्ट हुँदैन क्या।
हजुर,
त्यसमा चाहिँ जस्तै हामी सर्जक भए पनि जस्तै आफूले सिर्जना गरेको गीतमा चाहिँ इन्भल्भमेन्ट भयो, अर्कोमा एज अ प्रस्तोता गीत गाउन गएकोमा चाहिँ उहाँले सल्लाह लिनु भएन भने हाम्रो इन्भल्भमेन्ट हुँदैन। किनभने अब त्यो यो गर ऊ नगर भन्नु भने गाइदिन्छु, सोध्नु भयो दाइ के गर्ने भन्नुभयो भने हामी भन्छौँ यसमा जाउँ, हामी पहिलादेखि नै भन्थ्यौँ फलानुलाई गरौँ, यसो गरौँ।
तपाईँहरू गाइदिनुहुन्छ जसले सक्छ। हजुर हजुर
त्यसरी भएको गीतहरू पनि छन्। जस्तै यो नलागेको माया नै सत्यको हाम्रो एल्बमको गीत होइन नि त, तर त्यसमा चाहिँ त्यो भिडियो मेकिङ प्रोसेसदेखि नै हामी इन्भल्भमेन्ट छौँ, हामी इन्भल्भ छौँ होइन।
हजुर।
जस्तै भनौँ न धेरै गीतहरू छन् त्यस्तो, तर अब धेरै गीतहरू यस्ता पनि छन् जुन चाहिँ हामी इन्भल्भ नभएर अथवा हामीलाई थाहा नदिकन पनि बनाउँदाखेरि पनि एकदमै त्यो हेर्नै नहुने भएका गीतहरू पनि छन्। आफ्नै गीतहरू अब जुन अडियोमा जुन मिहिनेत गरे हुन्छ, पछि यसो भिडियो हेऱ्यो, ओहो के बनायो यार, यो त सम्पूर्ण मिहिनेत हाम्रो मऱ्यो भन्ने चाहिँ हुन्छ।
त्यो सङ्गीत एउटा हुन्छ नि के को साधनाको लागि गाइन्छ, गीत बनाइन्छ होइन, एउटा योगा जस्तो पनि हो भनिन्छ। तर पछिल्लो समय चाहिँ एकदम पूर्ण रूपमा बिजनेस फोकस भइरहेछ है यो।
बिजनेस पनि छैन नि तपाईँको, पैसा कमाएको बिजनेस त सङ्गीतले डुबाउने बिजनेस भन्नुहोस् न, डुबाउने।
हजुर
म्युजिकमा अब पहिला चाहिँ तपाईँले भने जस्तो प्राणायाम, योग, साधना, प्रार्थना, उपासना, पूजाको रूपमा हामी सङ्गीत गर्थ्यौँ। अब अहिले बनाएर चाहिँ तपाईँको एकदमै छोटो सर्ट टर्म पपुलारिटीको लागि मात्रै बनिरहेको जस्तो लाग्छ है म्युजिक। जस्तै तपाईँको यति करोड उति करोड कति कमायो त्यसले, एउटा नव प्रतिभाले आएर गीत गरेर उसले त्यो गीतबाट कमाएर उसले कतिजना त्यो नव प्रतिभाहरूले अथवा गीतहरू दोहोऱ्याइरहनु भएको छ।
हजुर,
वान टाइम इन्भेस्टमेन्ट गयो क्या, फर्केर नआएको अवस्था छ। अब अहिले तपाईँलाई कटु यथार्थ भन्यो भने विदेशमा बस्नुहुने व्यक्तिहरू गीतकार सङ्गीतकारको लगानीले गीत अहिले चलिरहेछ, यहाँ बनिरहेछ। कुनै पनि प्रोफेसनल सिङ्गरले आफ्नो खल्तीको खर्च गरेर रेकर्डिङ गरिएको छैन, किनभने रिटर्न नै छैन, आउने अवस्थै छैन।
निर्माता कसरी बाँच्ने त, मेकर त बाँच्नु पर्यो।
एकजना निर्मातै गीतकार छ त, मैले भने त विदेशमा बस्ने गीतकारले सोखमा अथवा सङ्गीतकारले ल एउटा गरी हेरौँ न भनेर त्यहाँबाट दुःख गरेर कमाएको पैसाले त्यसरी बनिरहेछ नि त। त्यो निर्माता कहिले पनि रिपिट भएको तपाईँले म देख्दै देख्दिनँ। अथवा एउटा कुनै प्रोफेसनल गीतकारले आफै खर्च गरेर एल्बम बनाएको छैन, देखिँदैन। प्रोफेसनल गायकले आफै खर्च गरेर गाइरहेको देखिँदैन।
हजुर
प्रोफेसनल म्युजिक कम्पनी भन्नेहरूले जुन छन् हुन्छन् तिनीहरूले लगानी गरिरहेको अवस्था छैन। त्यो हिसाबमा चाहिँ विदेश बस्ने होइन आदरणीय गीतकारहरू, सङ्गीतकारहरू, गायकहरू उहाँहरूले आफै चाहिँ भिडियो बनाएर अडियो बनाएर र उहाँहरूले पहिले नै उहाँहरू पहिले क्लियर हुनुहुन्छ कि यसबाट मेरो पैसा आउँदैन, म एउटा नामको लागि गर्छु भन्ने
उहाँले मिहिनेत गरेर।
हजुर, यो पछिल्लो समय भ्युज किन्ने, कमेन्ट किन्ने, लाइक किन्ने पनि त प्रचलन छ नि एकदमै होइन, त्यही हो ट्रेन्डिङको चाहिँ उपज भनेर पनि भनिन्छ।
हिसाबमा त भइरहेछ अहिले।
के भन्नुहुन्छ यस विषयमा चाहिँ?
अनि ट्रेन्डिंग भने त त्यो होइन, ट्रेन्डिंग भनेको चाहिँ इन्भल्भमेन्टलाई चाहिँ ट्रेन्डिङसँग चाहिँ किन्नेसँग मतलब छैन होइन।
होइन, जुन कुरा भ्युज धेरै जान्छ, जुन कुराको धेरै लाइक सेयर कमेन्ट हुन्छ, त्यही त ट्रेन्डिङमा आउँछ नि त होइन।
त्यो चाहिँ
जस्तो मलाई अचम्म लाग्ने क्या बहिनी, कस्तो हुन्छ भने आज एउटा गीत रिलिज भयो, ट्रेन्डिंग मेरो चाहिँ ट्रेन्डिंग नम्बर 45मा आयो भनेर त्यो एउटा कुरो कसैले स्ट्याटस राख्छ, मेरो ट्रेन्डिंग 2मा आयो, 3मा आयो, एक हप्तापछि खोइ त त्यो गीत
हजुर
कसैलाई थाहा छैन, कसैले गुनगुनाएको छैन होइन।
मन मस्तिष्कमा चाहिँ त्यो एउटा श्रद्धा, त्यो माया, त्यो छाप चाहिँ कमाउनु पर्छ क्या गीत सङ्गीतले। मैले एउटा हरेक इन्टरभ्यूमा भनेको छु, प्राय न्युज र भ्युजको सत्यता हुँदैन होइन।
हजुर,
एउटा धेरै चाहे हामी अहिले वर्ल्डकै कुरा गरौँ न, WHO कुरा गरेर कहिले चेन्ज गरे
एउटा प्रश्न गर्न मलाई हेर्दा यदि इफ मैसाबले 1 करोड प्लस भ्युज कमायो भने पनि यही भन्नुहुन्छ कि के छ?
हाम्रो हिसाबमा चाहिँ
हाम्रो त अब बुस्ट नै गरेको छैन, अर्ग्यानिक गइरहेछ भनेपछि त।
हामीले कति त्यहाँ खर्च गरिरहेको छौँ अथवा हामीले के पापड बेलिरहेको छौँ भने त हामीलाई थाहा छ नि त।
हजुर
नभए त अहिले तपाईँको हाम्रो त 1 करोड क्रस भइसकेको गीत त हो नि, त्यसरी जाने हो भने त।
अनि अर्को कुरा मैले भन्नु खोजेको, मैसाबले 1 करोड भ्युज क्रस गरिदियो अरे, तर टक अफ the town छैन, कसैले त्यति गुनगुनाउनु भएको छैन, मन पराएको छैन, बच्चाहरूले गएको छैन भने के भन्ने त?
1 करोड।
ल 10 भ्युज जाओस् होइन, कतिवटा सुन्ना घटाउँ 1 करोडबाट, तर सबैले मन पराइदिनु भएको छ भने कुन सफल त होइन?
हजुर
सफल त कुनलाई मान्ने?
हजुर
हामीले भ्युज कमाउने कि माया कमाउने त, श्रद्धा कमाउने त भन्ने कुरा हो नि त।
हजुर
मैले अनि जहिले पनि भन्ने कुरा न्युज र भ्युजको त्यति होइन, अब अहिले हामीले हेरिरहेछौँ वर्ल्डको सिनेरियोदेखि लिएर सबै कुराहरू। कुनै पनि कुनै मान्छे, एउटा साधारण मान्छे लड्यो भने जाँडखाडा लड्या, यसलाई अरूले पिट्यो, तिललाई पहाड बनाइदिनुहुन्छ, तर त्यसको भित्र के छ त त्यसमा? त्यो प्रेसरको रोगी थियो, रेङ्गाटा लागेर लड्यो, भोको थियो भन्ने कुरा त कहिले नै बुझ्दैन नि। हेडलाइन बनाउनु छ, यहाँ मान्छेलाई बिकाउनु छ, अनावश्यक हल्लाहरू बिटाउनु छ होइन। स्वरूपकै बारेमा स्वरूप राजाचार्यको मृत्यु भनेर एउटा न्युज बनाइयो, अनि मान्छेले हेऱ्यो नि त आफूतिर तान्नु छ, त्यहाँबाट भ्युजहरू कमाउनु छ, अनि डलर कमाउनु छ, अनि आफ्नो परिवार आफ्नो पेट सबै पाल्नु छ।
हजुर हजुर हजुर
त्यसले गर्दा अरूलाई चाहिँ बाधामा पार्नु हुँदैन नि त। त्यही भएर एकदमै कमले त्यो न्युजमा सत्यता हुन्छ र भ्युजमा सत्यता कममा हुन्छ क्या। जस्तै हामीले लिरिकल भिडियोहरू पनि देखाएको छौँ कति होइन, त्यो जुन चाहिँ त्यति किनेको पनि छैन, केही पनि छैन, तर धेरै राम्रो मान्छेहरूले हेरिदिइरहनु भएको छ। भ्युजकै कुरा गरौँ न, चर्चा नभए तापनि गइरहेछ मान्छेले, त्यति भिडियो पनि छैन बिचरा।
चर्चामा छ। हजुर
लिरिकल भिडियो पैसा त त्यही त हो नि, अब खर्च गर्न सकिँदैन, जसले पनि गर्न सक्दैन।
हजुर।
लिरिकल भिडियोको बरु एउटा त्यो एउटा भनौँ न इज्जत जस्तो पनि हुन्छ, त्यो गइरहेछ। तर त्यसको खै मान्छेहरूले कहीँ कुरा गरेको म पाउँदिनँ।
पछिल्लो समय तपाईँहरूलाई चाहिँ कतिको चाहिँ कालाजी गीतहरू कति पर्सेन्टमा कुरा गरौँ होइन, कति पर्सेन्ट चाहिँ कालाजी गीत बन्न सफल भएको छन् जस्तो लाग्छ नेपाली साङ्गीतिक बजारमा हेर्दाखेरि?
मेरो विचारमा नडाटिकन भन्दाखेरि 98% कालजयी गीत बन्दैनन् अहिले, 2% होला फाटोफुट्टो।
भन्दैन।
हामीले दिनकै दुईवटा गीत गाउँछौँ।
तपाईँहरूको प्रयास चाहिँ के हुन्छ?
हाम्रो प्रयास त अवश्य कालजयी गीत बनाउने हुन्छ। जस्तै हामीले अहिले यो कवाली गीतमा पनि त हामीले त एउटा प्रयोग हो नि त, हाम्रो आफ्नो करियर छ, हामीले आफ्नो करियरलाई दाउमा लागेर हामीलाई त एकैछिनमा रिजेक्ट पनि गर्न सक्नुहुन्थ्यो नि त सबैजनाले।
हजुर
तर हाम्रो चाहिँ अहिलेको यो एउटा एल्बम चाहिँ हामी गो विथ the flow होइन, तर एउटा मासको गीत पनि क्लासको हिसाबमा प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा चाहिँ जहिले पनि हाम्रो सोच चाहिँ त्यही हुन्छ होइन। र कालजयी गीत त सधैँ गाउन मन लाग्छ नि, बनाउन मन लाग्छ नि, तपाईँको हाम्रो चोइस नै त्यो छ। हामी घरमा रियाज नै त्यही गर्छौँ, त्यही गीतहरू गाइरहन्छौँ, त्यही गजलहरू गाइरहन्छौँ, त्यही ठुम्री गाइरहन्छौँ हामीले। त्यही हिसाबमा कालजयी गीत त हामी चाहिँ भनौँ न मान्छेहरूलाई कतिपयले तपाईँले भने जस्तो भन्नु, दाइ तपाईँहरू पनि अब यो यस्तोतिर किन आएको भनेर पनि हामीलाई कमेन्ट पनि छ।
हजुर
तर हामीले एकचोटि गरेर हेरौँ न भनेर भने हो। तर हाम्रो हृदयको अन्तरकुन्तरमा त हामी सुन्ने त्यही प्रकारका गीतहरू हुन्, गाउने त्यही प्रकारको गीतहरू, हाम्रो तयारी त्यही प्रकारको गीतहरूको छन्। र फेरि कस्तो छ भने कालजयी एउटा गायक, एउटा सर्जक त्यो कालजयी गीतले मात्र बाँच्छ क्या, त्यो कन्टिन्यू हो।
हजुर
तपाईँ पपुलर त जो पनि हुन्छ नि, पपुलर त मैले भने नि दुई प्रकारका हुन्छन् नि, कुख्यात पनि पपुलर नै हो, प्रख्यात पनि पपुलर नै हो।
हजुर
संसारमा गौतम बुद्ध जति पपुलर हुनुहुन्छ त्यतिकै बिन लादेन पनि पपुलर हुनुहुन्छ क्या।
कुख्यात हुने कि प्रख्यात हुने भन्ने कुरा।
तर दुईजनाको पपुल्यारिटीको मापन त धेरै फरक छ नि होइन।
हजुर
तपाईँको नाम लिनुहुन्थ्यो हुँदैन थाहा छैन, दो अर्थ नलागेमा माधुरी दीक्षित जति पपुलर हुनुहुन्छ त्यति त्योभन्दा बढी पपुलर सनी लियोनी हुनुहुन्छ होला, उहाँलाई भिजिट गरिन्छ होला, भ्युज उहाँको हुन्छ होला।
हजुर
तर त्यो पपुल्यारिटीको मापदण्ड त धेरै फरक छ है। त्यो हिसाबमा चाहिँ
त्यो फेरि हाम्रो सोसाइटीबाट हेर्दाखेरिको कुरा पनि गर्नु पऱ्यो एक्ज्याक्टली होइन, हामी कहाँबाट आयौँ भने।
हामी कहाँबाट आएका छौँ त्यो भएर तपाईँको एउटा गायक जस्तै लामो समयसम्म उसलाई गुनगुनाउनु, उसले गाउन पाइरहनु अथवा उसलाई चाहिँ अर्को जेनेरेसनसम्म पनि बाँच्नको लागि चाहिँ उसले कालजयी गीत बाहेक चाहिँ ऊ बाँच्न सक्दैन। त्यो चाहिँ ध्रुव सत्य कुरा हो।
म फेरि मैसाबमै जाऊँ होइन, मैसाब तपाईँहरूले गाइरहँदाखेरि तपाईँहरूलाई एकदमै मन परेको लाइन, आफ्नो कुनै लाइन गीतभित्रको कुन थियो? थोरै म चाहिँ गाएरै सुन तपाईँ।
लाइन त हरेक लाइन नै राम्रो छ होइन, हरेक लाइनमै हामीले वर्कआउट गरेका छौँ।
हजुर
हरेक लाइन एउटा भनौँ न त्यो हरेक मिश्रा हो, हरेक शेरहरू इनफ्याक्ट गजल हो यो। त्यसले गर्दाखेरि हरेक शेरमा आफ्नो त्यसको विशेषता छ, आफ्नो त्यसले वजन बोकेको छ।
हजुर
अब कुन हामी कहाँबाट सुरु गरौँ त, अब कुन चाहिँ? अब
मलाई त त्यो मलाई पनि सबै मनपर्छ, तर अब फ्लोमा गाउँदाखेरि चाहिँ ऐया पनि भन्न नपाई मरिने हो सरकार, जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो, मैसाबले घाइते दिलमा आरा चलाइस्यो।
थोरै सुनौँ न यो।
ऐया पनि भन्न नपाई मरिने भो सरकार,
ऐया पनि भन्न नपाई मरिने भो सरकार,
ऐया पनि भन्न नपाई मरिने भो सरकार, ऐया पनि भन्न नपाई मरिने भो सरकार, जालिम नजर,
जालिम नजर जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो,
जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो,
लौन निकै अचम्मको पारा चलाइस्यो,
लौन निकै अचम्मको पारा चलाइस्यो,
मै सबले
मैसाबले घाइते दिलमा आरा चलाइस्यो, मैसाबले घाइते दिलमा आरा चलाइछु।
घाइते दिलमा धन्यवाद।
Thank you.
दाजुभाइ, तर भोइसको टेक्स्चर चाहिँ डिफ्रेन्ट छ है तपाईँहरू दुईजनाकै।
अनुहारै डिफ्रेन्ट छ, हुनै पऱ्यो नि, भएन भने त त्यो मजै आएन नि।
Different हो,
अझ त सेम भयो भने त
सेम भइदियो भए चाहिँ मलाई लाग्छ दुईजनालाई नै यसरी सँगै आउनलाई अथवा आफ्नो अस्तित्व सङ्गीत क्षेत्रमा राख्नलाई गाह्रो हुन्थ्यो।
अस्तित्व हुँदैन थियो।
गाह्रो हुन्थ्यो। त्यो एउटा कुरा एकदम तपाईँहरूको भोइस आजभन्दा 15 वर्ष अगाडि सुन्दा नि त्यही हुन्छ नि, त्यही के भन्छ त्यो मोटाइ हुन्छ नि, त्यही एउटै लेभलको क्या, एउटै लेभलको जस्तो लाग्छ मलाई, होइन?
होइन, त्यो छैन, त्यो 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 छैन।
त्यस्तो हुँदैन। 15 वर्ष अगाडि हाम्रो सुन्दा हाम्रो एकदम राम्रो थिएन,
थिएन?
कच्चा थियौँ हामी।
कच्चा हामी एकदम
मलाई त सुन्दाखेरि चाहिँ जब म टिनेजमा तपाईँहरूको गीत सुन्थेँ, टिनेजमै चाहिँ
ए
15 वर्ष होइन कि होइन बहिनी, म भन्छु 2 वर्ष अगाडि, 1 वर्ष अगाडिको गीत सुन्दाखेरि पनि मलाई यस्तो फिल हुन्छ कि त्यो आफ्नो गीत सुन्दाखेरि ओहो यार मैले यहाँ यस्तो खतम गाएको छु, मैले त एकदमै नराम्रो गाएको छु भन्ने फिल हुन्छ।
त्यो बेला पनि स्वरूप सरको त्यो चाहिँ तपाईँहरू आफै सर्जक साधक भएर थाहा भयो, तर हामी सुन्ने मान्छेलाई चाहिँ तपाईँहरूको एउटै एउटै मतलब त्यही एउटै भोइस छ
हजुर।
होइन, हाम्रो जस्तो भोइस कच्चा थियो नि, बहिनीको कान कच्चा हो क्या त्यो।
भन्ने लाग्छ।
किनभने सानोमा हाम्रो पनि कान कच्चा, सबैको कान कच्चा हुन्छ। किनभने हिन्दीमा एउटा ठुलो त्यो बेलामा
हुन त मेरो त्यो टिनेज बेला पनि थियो त्यो।
तर फेरि कस्तो हुन्छ भने दुई चिज हुन्छ क्या बहिनी।
हामीलाई त्यो बेलामा हाम्रै राम्रो लाग्थ्यो, ठिकै जस्तो लाग्थ्यो कि
एउटा सिङ्गरले चाहिँ पपुलर भएको बेलामा चाहिँ एकदम राम्रो गाउने सिङ्गर पनि अब अहिले सुन्दाखेरि के गाएर यसले झन् खतम खतम गाउँदै गयो भन्ने पनि हुन्छ।
हजुर
एउटा ठिकै गाउने सिङ्गर चाहिँ राम्रो राम्रो गाउँदै गाउँदै पनि आउने हुन्छ। त्यो चाहिँ साधनामा भर पर्ने कुरा हो होइन।
हजुर
हामी ठिकै गाउने सिङ्गर हौँ, त्यस्तो खास उच्च उच्च कोटिको गायक पनि थिएन।
हजुर
अझ इनफ्याक्ट हामी त अझ म त अङ्ग्रेजी गीत बजाउने मान्छे, हाम्रो त स्ट्रेट सिङ्गिङ, मेरो त स्ट्रेट सिङ्गिङ, मेरो त मुर्छा नै थिएन।
हजुर।
तर घोटेर घोटेर होइन तपाईँको एकदमै साधना प्र्याक्टिस गरेर हामी यो लेभलसम्म आएको हौँ। मलाई पहिलाको सुन्दा त तपाईँले भन्नुभयो, तपाईँलाई धन्यवाद होइन, तपाईँलाई राम्रो लाग्दो रहेछ। मलाई त त्यो आफ्नो सुन्यो भने त ओहो यो त झन् पाल।
होइन। जसलाई पनि त्यही हो, जुन क्षेत्रमा पनि त्यही हो। एउटा डक्टर, एउटा ठुलो सर्जनले भनौँ न फर्स्ट अपरेसन एटेम्प्ट गर्दाखेरि र उसले हजारवटा अपरेसन एटेम्प्ट गर्दाखेरि होइन, अब पाइलटले फ्लाइट लिइसकेपछि होइन कति वर्ष गरेपछि त्यो झन् सिङ्गिङ भन्ने कुरा त झन् सिङ्गिङ त एकदमै यो दिनानुदिन यो एकदमै अभ्यास गर्नुपर्ने।
त्यो त हो, सिक्दै जाँदाखेरि झन् बढी निखारिन्छ, त्यो त हो पक्कै पनि।
तर हामीलाई चाहिँ लाग्दैन, हाम्रो चाहिँ पहिला राम्रो थियो, हामी त्यही लेभलमा बसिरहेको छौँ भन्ने जस्तो लाग्दैन।
स्वाद
पहिला हाम्रो राम्रो थिएन, अहिले पनि राम्रो छैन, अब भोलि अझ राम्रो हो।
थिएन, कच्चा एकदमै अझै अझै गर्नुपर्छ।
हजुर हजुर,
तर मलाई त्यो बेला पनि राम्रो थियो, अहिले पनि राम्रो छ। मलाई त एकदमै जहिले पनि एकदम राम्रो लाग्छ होइन।
Thank you thank you thank you thank you.
thank you.
सबै अडियन्सलाई पनि त्यही लाग्छ जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँहरूको गीत सुन्दाखेरि एउटै आवाज, एउटै माधुर्यता छ त्यो गीतहरूमा।
Madhuri Dixit मनपर्ने भएर हो कि माधुर्यता भएको होइन, माधुर्यता आएको भने माधुरीबाट।
होइन, सत्य स्वरूप नै मनपर्ने भयो। होइन, सत्य स्वरूप दाईहरूको आवाजमा त्यो माधुर्यता छ, त्यही भएर त्यो छोको भएर, नछोको भए त के कुरा हुन्थ्यो र होइन।
Exactly, thank you, thank you.
अर्को कुरा चाहिँ के भन्नु मन लाग्यो भने कति घन्टा रियाज गर्नुहुन्छ तपाईँहरू दुईजना दिनको?
होइन, रियाज भन्ने छैन त्यस्तो, हामी प्रपर त्यो पलेटी मारेर होइन तानपुरा लिएर त्यसरी गर्दैनौँ।
हजुर।
रियाज फेरि गलाको मात्रै हुँदैन। अघि मैले कान कच्चा भने नि, कानको रियाज एकदम इम्पोर्टेन्ट छ होइन। अब त्यसपछि मनको रियाज पनि गर्नु पर्यो, आँखाको रियाज हुन्छ होइन। हरेक कुरा मैले भन्नु खोजेको आँखाले पढ्नु पर्यो, मनबाट दिमागको रियाज गर्नुपर्छ। गाउनु मात्रै चाहिँ होइन। अहिले त अब सबैभन्दा ठुलो कुरा युट्युबमा त संसारै छ होइन।
हजुर
म्युजिकको हरेक कुरा हामीले सोधेको कुराहरू उसले बताइदिन्छ भनेपछि अनि डेली रिकर्डिङहरू दिन बिराएर या भइरहेको हुन्छ, अनि टेलिभिजन सोहरू हेरेर हुन्छौँ, रियालिटी सोहरू हेरेर हुन्छौँ।
हजुर
अनि स्पेसली अब युट्युबमा ठुल्ठुलो बडे बडे गवैयाहरूको, मैले जहिले पनि भन्छु हामी त गायक पनि बन्न खोज्दैछौँ, गायक र गवैयामा ठुलो जमिन आसमान फरक छ।
हजुर
गवैयाहरूको हामीले सुन्छौँ, सुन्दाखेरि त अब हामी त के गाउनै मन लाग्दैन होइन, मलाई त साँच्चै हो है, स्वरूप मलाई त्यस्तै फिल हुन्छ।
हजुर।
झन् यो लकडाउनको पिरियडमा झन् धेरै धेरै ठुल्ठुलो बडे बडे गवैयाहरूको होइन सुनियो। इभन बुवाहरूको सुन्दाखेरि बुवाहरू नै ठुलो ठुलो गवैया हो, हामीलाई त कहाँ, हामी त के होइन, त्यो एउटा धुलो पनि होइन, के छोड्दै यो हाम्रो तेरो होइन जस्तो लाग्छ क्या।
यसो भनिन्छ नि दाइ, के अरे फलेको रुखको वृक्ष चाहिँ जहिले पनि झुक्छ अरे भने तपाईँहरू पनि त्यस्तै
होइन होइन, त्यो
खै
लाग्यो
हो, त्यो
यतातिर झुके जस्तो त लाग्दैन, तर होइन त्यो होइन,
कुरा गरेर सुन्दा।
हामी गायक बन्न कोसिस प्रयत्नरत मान्छे हौँ। हामी गवैया त यो मलाई लाग्छ सत्य र म अरूको भन्न सक्दिनँ, सत्य र म यो जीवनमा बन्न सक्छौँ जस्तो लाग्दैन।
गायक बन्न मात्रै खोज्दैछौँ, गवैया त एन्टरटेनर हो।
इन्टरटेनर हो हामी, हामी रियल आर्टिस्ट हुनलाई धेरै समय लाग्छ।
हजुर, तर मेरो लागि चाहिँ तपाईँहरू दुईजना गायक भएर।
Thank you so much. तर हाम्रो त्यही हो हामीले चाहिँ हाम्रो डिफ्रेन्ट किसिमको रियाज चाहिँ हुन्छ, जस्तै सुन्ने, पढ्ने होइन, म्युजिकको कुराहरू अहिले पनि सिक्नुपर्छ भन्ने
हजुर हजुर
सङ्गीत र साहित्यलाई नै, दुइटै साहित्य र सङ्गीतलाई नै हामी एकदमै गहन रूपमा हेर्छौँ।
मान्यता राख्छौँ।
हजुर
त्यो चाहिँ हो हाम्रो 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 कस्तो हुन्छ भने जस्तै आज एउटा एकदमै त्यो रुटिनलाई फलो गर्न सक्यो भने हामी गीत गाइरहेको हुन्छौँ, गाउन परेपछि हामी 4 घन्टा पनि कन्टिन्यू नै हाम्रो हार्मोनियम तानपुरा लिएर तानपुरा इलेक्ट्रोनिक तानपुरामा बसिरहेको हुन्छौँ, कहिले 2-3 दिन पनि बसिया हुँदैन।
त्यो चाहिँ हो।
त्यो हिसाबमा एउटा फ्लक्चुएट चाहिँ छ, तर साहित्य र सङ्गीत
हजुर।
कहिले महिनौ दिनसम्म नै आ पनि गरिँदैन क्या, त्यस्तो भएको हुन्छ, रेकर्डिङ
आ पनि नगरे। अब जस्तै लकडाउनको धेरै समयमा
गड गिफ्ट है यो चाहिँ।
पनि हुँदैन।
हजुर धेरै चिज त गड गिफ्ट नै हो।
गड गिफ्ट त्यो ब्लडमै, गड गिफ्ट नै हो, बुवाको भोले बाबाको कृपा र बुवा र मम्मीको होइन ब्लड जुन, अनि बुवा आफै भएर त खास चाहिँ वंशाणुगत त्यो गुण आयो।
हजुर। वंशाणु पनि आयो।
त्यसमा चाहिँ अब हामी टचवुड होइन, एउटा त्यो खुसी चाहिँ लाग्छ कि महिनौ दिनसम्म सा पनि ननिकाल्दाखेरि आ पनि नगर्दाखेरि पनि जस केही गाउन चाहिँ खोजिरहेको हुन्छौँ, त्यस्तो चाहिँ लाग्छ।
हजुर। हजुर। 7000 गीत गाउनुभयो है, धेरै हजुरले गाउनुभयो होइन धेरै, 5000 चाहिँ 2000 चाहिँ तपाईँले गाउनुभयो।
5000 मैले गाएको छु।
कुन कुन भाषा गीत गाउनुभयो तपाईँहरूले चाहिँ?
हामीले चाइनिज, अरबिक, अफ्रिकन, फिलिपिनो अनि यो जापानिज भाषा चाहिँ गाएको छैन होइन, हामीले नेपाली नै गाएको छौँ।
हजुर। नेपाली मात्रै होइन, नेपालीमा त धेरै छ नि त, नेपाली छ, नेवारी, भोजपुरी, मैथिली।
नेपालीमा नेपाली गाएको छौँ, हामीले नेवारी गायौँ, नेवारी गाएको छ, भोजपुरी पनि गाएको छौँ है।
भोजपुरी त्यो प्रपर भोजपुरी होइन, मिक्स टाइपको भोजपुरी गाएको छौँ। नेपाली त भइहाल्यो, त्यसपछि नेवारी चाहिँ अझ मेरो लागि चाहिँ एउटा स्पेसल चाहिँ नेवार पनि तपाईँको काठमाडौँमा, ललितपुरमा होइन, तपाईँको भक्तपुरमा बोलिने नेवारहरू नेवारी केही स्लाइटली फरक हुन्छन्।
हजुर।
त्यसमा मैले चाहिँ दोलखेली दोलखाको एउटा नेवारी गाना पनि गाएको छु।
ए ए।
अनि त्यसबाहेक हामीले हिन्दी, हामी हिन्दी एल्बम पनि गरिरहेको छौँ। हामी अलिकति उर्दू पनि सिकेर अलिकति त्यो नुख्तासहित गाउनुपर्छ भन्ने टाइपको पनि छौँ र हामीले अलिकति हाम्रो चाहिँ नेपालै बसेर हाम्रो टार्गेट भनेको अलिकति बलिउडमा नि भयो भने प्लेब्याक गर्न सकौँ अथवा म्युजिक कम्पोजिसनहरू गर्न सकौँ भन्ने हाम्रो जहिले पनि अहिलेसम्म पनि प्रयत्नरत छौँ हामी।
हजुर। त्यही त तपाईँले भनिहाल्नु भएन, किन नेपाली हामी कलाकार चाहिँ कहिले पनि इन्टरनेसनल प्लेटफर्ममा ट्राई गर्दैनौँ यहाँ।
र हामीले चाहिँ अब जस्तै अब पहिला चाहिँ त्यहीँ नै गएर स्ट्रगल गर्नुपर्ने थियो, अब अहिले यति सजिलो भइसक्यो, संसार यति नै सानो भइसक्यो कि हामी यहीँ बसेर स्क्रैच बनाउन सक्छौँ, डेमोहरू हामीले बनाइरहेको छौँ।
हो त्यही त।
अहिले पनि हामीले एउटा हिन्दी गजलको एल्बम को उ गरिरहेको छौँ, एउटा इनफ्याक्ट एउटा त सकिसक्यो होइन, गरिसक्यो, एउटा एकदमै राम्रो गजललाई गरेका छौँ, अलिकति हिन्दी गाइसक्यौँ।
हजुर। हिन्दी गजल गाउँदै हुनुहुन्छ, गाइसक्नु भयो?
अब योभन्दा अगाडि हामीले दिलनसी भन्ने हाम्रो त्यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ होइन, रञ्जित आचार्य दाईको शब्द रचनामा हामीले त्यो हिन्दी नै एल्बम गरेका थियौँ।
हजुर।
अब इङ्ग्लिस पनि छ नि होइन, कतिमा पोर्सन इङ्ग्लिस पनि भइरहेछ।
जस्तो अब इङ्ग्लिस पोर्सन त डेफिनेटली गाइहाल्छ होइन, इङ्ग्लिसको त्यो भाषा त भयो, अङ्ग्रेजी गाउने भइहाल्यो, हिन्दी भयो, नेवारी हाम्रो रिजनलमा चाहिँ अलिकति मिक्स्ड भोजपुरी टाइपको अथवा र नेपाली, विशेष त नेपाली नै हो अब।
ट्युन चाहिँ अब भनौँ न पश्चिमा पूर्वेली होइन,
हजुर।
तर ट्रान्सलेसन चाहिँ गएको छु मैले हिन्दी तपाईँको ट्रान्सलेसनमा नेपाली ट्रान्सलेट गरेर चाहिँ तपाईँको जापानिज एउटा ठुलो कवि किसिमोतो भन्नेको पनि गाएको छु मैले।
ट्युन हिसाबमा
ए।
आसाम भारतका प्रख्यात सङ्गीतकार जसले दिल हुम हुम करे जस्तो गीतहरू गाउनुभयो, लेख्नुभयो, उहाँको कम्पोजिसनलाई पनि नेपालीमा ट्रान्सलेट गरेर पनि गाउने मौका पाएको छौँ। त्यो भूपेन हजारिका होइन, उहाँ जस्तो व्यक्तिसँग पनि काम गर्ने मौका पायौँ हामीले।
भूपेन हजारिका,
त्यस हिसाबमा चाहिँ नेपाली रिजनल चाहिँ मलाई लाग्ने चाहिँ नेवारी एउटा त्यो नेवारी फेरि त्यो नेवार त्यो दोलखाको नेवार अलिक अर्कै प्रकारको हुन्छ, चरीको चरी
ए ए।
त्यो चाहिँ भीमसेनको भाषा हो अरे क्या है, भीमसेन हाम्रो पाण्डवहरूको,
त्यो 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 भाषाको फेरि
भगवान्।
हाम्रो पाण्डवको उहाँहरूले बोल्ने भाषा हो, पाण्डवको भाषा भन्ने भनिन्छ होइन त,
हजुर हजुर, भीमसेन। हजुर।
हजुर।
भीमसेनको सन्तान, भीमसेनको सन्तानहरू।
तर हाम्रो इच्छा चाहिँ कस्तो भने डिफ्रेन्ट ल्याङ्ग्वेजमा गाउनु पायो भने चाहिँ हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
हुन्छ, त्यो गजल थोरै सुनाइदिनुहोस् न त।
यसलाई लेख्नुभएको चाहिँ एकजना शायर हुनुहुन्छ, नेपालमै बस्नुहुन्छ, इम्तियाज वफा, उहाँले लेख्नुभयो।
हजुर।
अन्त यो रिलिज भएको छैन, भर्खर रेकर्ड मात्रै
हजुर हजुर, तपाईँले भनिहाल्नु भयो, मलाई सुनिहाल्नु मन लाग्यो त्यही भएर।
गरेका छौँ होइन। तुम्हें भरोसा मेरी बात पे होता कैसे,
तुम्हें भरोसा मेरी बात पे होता कैसे,
के मर्द हूँ मैं हर एक बात पे रोता कैसे।
तुम्हें भरोसा मेरी बात पे होता कैसे। धन्यवाद।
आनन्द आयो मलाई त्यस्तो। हामी छिट्टै सुन्न पाउँछौँ यो गीत त्यसो भए।
प्रयत्नरत छौँ।
त्यो चाँडै हुन्छ होला।
कोसिस
हस्, मसँग ऱ्यापिड फायर भन्दा नि आज तपाईँहरू दुईजना दाजुभाइ हुनुहुन्छ नि, एकअर्काको बारेमा कतिको एकअर्कालाई थाहा छ भनेर म क्वेसन गर्नेछु केही। तपाईँलाई म उहाँको बारेमा सोध्छु, तपाईँले भन्नुपर्ने हुन्छ है त। म सुरु गरेँ सत्य दाईबाट नै।
हुन्छ हुन्छ।
स्वरूप दाईको प्लेलिस्टमा कुन गीत फर्स्टमा रहन्छ?
स्वरूपको प्लेलिस्टमा दुईजनाको गीत रहन्छ होइन, प्लेलिस्टमा फर्स्टमा रहने भनेको गायकको भनेको चाहिँ गीत
हजुर, गीतै के गायक हुनुहुन्छ, ठिकै छ, गायक भन्नु होइन हुन्छ।
बुवाको रहन्छ कि हरिहरनको रहन्छ उसकोमा?
हजुर, कुन गीत भन्ने पनि थाहा छ तपाईँलाई? कुन गीत रहन्छ?
हरिहरनको त अब उसले प्रायः सबै गाउँछ। बुवाको चाहिँ मनपर्ने त अब जति चोट दिन्छौ त्यो माइलो होला।
मिल्यो? टाउको हल्लाउनु भयो, मिल्यो कि मिलेन नि?
मिल्यो,
मिल्यो। लाइभ कार्यक्रममा कुन गीत बढी गाउन चाहनुहुन्छ उहाँ?
अब त्यसमा पनि ऊ छ नेपाली हिन्दी नै, किनभने अब उसको भाषा हुँदैन होइन, मतलब टेरिटोरी हुँदैन हाम्रो सङ्गीतको होइन।
हजुर हजुर, सङ्गीतको
अब जस्तै अब यहाँ हामीले गाइरहेको छौँ, कमेन्टमा कतिले किन हिन्दी गीत गाएको होला भनेर गाली पनि गर्नुहुन्छ होला हामीलाई होइन। तर कस्तो हुन्छ, हामी दर्शकहरूलाई त्यही भन्छौँ कि अब भाषा हुँदैन सङ्गीतको, कुनै पनि भाषा हुँदैन, मतलब टेरिटोरी हुँदैन, यसले जसको पनि मन छुन सक्छ।
भाषा। हजुर
अब लाइभमा त उसले अब आफ्नो पपुलर गीतहरू धेरै माया चाहिँ उसले गाएकै हुन्छ।
हजुर,
अनि त्यो बाहेक अब सोनु निगमको यो अग्निपथ भन्ने फिल्मको यो के अरे अभि मुझमे कहीँ भन्ने चाहिँ उसले गाइ नै रहन्छ प्रायः। हामी त्यो लाइभमा हार्मोनियम लाइभ
मिल्यो भन्नु होइन? मिल्यो
मिलिहाल्छ होला क्या, किनभने
मिलि नै हाल्छ क्या त्यो।
मिल्यो। तपाईँको चाहिँ कुन गीत बढी मनपर्छ उहाँलाई?
मेरो आज एउटा खाम देखेँ त्यहाँ तिम्रो नाम देखेँ गजल, त्यो एउटा मनपर्छ।
हजुर, स्वरूप सरले पहिलो पारिश्रमिक गीत गाएर कति पाउनु भएको थियो? पहिलो पारिश्रमिक गीत गाएर
पहिलो पारिश्रमिक होइन त कोरस गाह्रै हो होइन गीत भने 300 रुपियाँ।
300 रुपियाँ। कति वर्ष अगाडिको कुरा हो यो?
यो त अब लगभग 27 वर्ष अगाडि।
यो त 27 वर्ष अगाडि होइन।
27 वर्ष अगाडिकै कुरा हो। तपाईँको उहाँको चाहिँ फेभरेट नेपालमा गायक र गायिका?
उसको फेभरेट गायक त बुवा नै।
तपाईँ होइन, मैले भन्न खोजिरहेको थिएँ तपाईँलाई र बुबालाई छोडेर।
मलाई र बुवालाई छोडेर त अब उसले मन पराउने भनेको उदय सोताङ र अन्जु पन्त।
हजुर, ओके। अनि के कुरा चाहिँ उहाँको तपाईँलाई एउटा कुरा मन पर्दैन, के कुरा मन पर्दैन?
अलिक बढी रिजर्भनेस चाहिँ मन पर्दैन।
हजुर, मैले सुनेको तपाईँ अलिक धेरै चञ्चल, उहाँले धेरै रिजर्भ हो।
त्यो नै हो लाग्छ।
तर यो झल्किन्छ ठ्याक्कै इन्टरभ्यूमा पनि। ओके, तपाईँको सक्यो, तपाईँको पालो है त अब।
कसरी गर्छु
तपाईँको चाहिँ कुन गीत बढी मन पराउनुहुन्छ दाइले?
सधैँ सायद मायामा फसेँ कि आँखामा निन्द छैन,
यस्तो चाहिँ हुनु नपर्ने जे कुरा पनि।
त्यही भएर त सत्य स्वरूप छौँ नि हामी होइन।
तपाईँ जुम्ल्या हो कि अब 23 महिनाको फरक पनि होइन जस्तो लाग्छ मलाई त।
होइन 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 होइन
हाम्रो चोइस सबै मिल्छ क्या,
मिल्छ क्या।
हजुर,
त्यो भएर नै हामी आज सत्य स्वरूप छौँ।
ओके। उहाँलाई चाहिँ गीत लेख्दा या गीतको म्युजिक भर्दा या गाउँदा केमा बढी इन्जोय मान्नुहुन्छ उहाँ चाहिँ?
मलाई सत्यलाई कम्पोज गर्दा इन्जोय हुन्छ जस्तो लाग्छ मलाई, सङ्गीत गर्दा।
हो, यसमा कुनै क्रस नै छैन।
क्रसै छैन
उहाँले भन्नुभएको थियो कतै म अलिकति मुडी छु होइन, अलिकति चञ्चल पनि छु, तर तपाईँलाई चाहिँ के कुरा मन पर्दैन र के कुरामा धेरै चित्त दुखाउनुहुन्छ उहाँ?
त्यस्तो चित्त त दुखाउँदैन, तर मलाई मन नपर्ने चाहिँ त्यही बढी पनि मान्छेसँग घुलमिल हुनु हुँदैन क्या।
हजुर
धेरै मान्छेलाई इजी, मान्छेको बानी चाहिँ कस्तो हुन्छ नि, मान्छेले अलिकति औँला दियो भने टुटेर लिने भन्ने टाइपको हुन्छ नि, मनपेट दिँदाखेरि चाहिँ त्यसलाई अलिकति गलत तरिकाले अब व्याख्या हुनसक्छ अथवा त्यसको फाइदा मान्छेले लिन सक्छ।
हजुर हजुर,
त्यो चाहिँ सत्यले नगर्दै हुन्थ्यो, अथवा मान्छेहरू जिस्किँदा पनि मान्छेहरू जिस्किने, तर सबैजनासँग नजिस्किने गर्दै हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ।
मान्नु भएको छ तपाईँले यो कुरा?
मानिरहेको अवस्था।
मानिरहेको अवस्था मान्दैछु। रेकर्डिङ र लाइभमा चाहिँ के गर्न मन पराउनुहुन्छ उहाँ? गीत रेकर्डिङ या लाइभ पर्फर्मेन्स?
लाइभमा इम्प्रोभाइजेसन हुन्छ होइन, आफ्नै गीतहरू गाउँदाखेरि पनि त्यहाँ चाहिँ नि लाइभमा कुनै बन्देज हुँदैन, त्यो भएर मलाई लाग्छ लाइभ नै।
हजुर
रेकर्डिङमा बन्देज हुन्छ कि अलिकति,
हजुर, धेरैचोटि गराएको गर्नु पऱ्यो त्यो बिग्रियो भने पनि।
होइन, धेरैचोटि त
त्यो एउटा मासले पनि इन्टरटेन दिन्छ है लाइभ गर्दाखेरि चाहिँ होइन
लाइफमा त्यो एक्ज्याक्टली अगाडि अडियन्स भएपछि अडियन्सको त्यो रियाक्सनसँग गाउनको जुन मजा हुन्छ नि, त्यो त रेकर्डिङमा बन्द कोठामा
अडियन्स। हजुर
बिग्रियो भने पनि त्यसलाई कसो कसो गरेर सपार्न सकिन्छ क्या।
सकिन्छ त्यो चाहिँ।
भनिहाल्नु एउटा कुरा सोध्नु मलाई, एउटा गीत बिग्रिँदा होइन तपाईँहरूले कुनै शब्द भुल्नु भयो अरे या बिर्सिनु भयो अरे, त्यसमा कुनै अर्को गीत ल्याएर जोडिदिएर गाउनु भएको छ कुनै पर्फर्म?
अनि जे पायो त्यही शब्द चाहिँ जोडिदिएको छौँ, अरू अरू मनमा जे आउँछ त्यही शब्द, अर्को गीतको चाहिँ होइन।
जे पाइदिए।
त्यो बेलामा त त्यही गीतको बिर्सिरहेको हुन्छ, अर्को गीत त याद आउँदैन होइन।
हजुर हजुर हजुर
त्यही गीतमा अब मायालु भनेको छ भने अब तिमीलाई भन्थ्यो होइन, माया भन्यो भने छाया भन्थ्यो, के के त्यस्तो चाहिँ
प्रेयसी भन्थ्यो।
तर त्यो दर्शकले थाहा पाउनुहुन्न, थाहा पाउने प्रकारले
हुन्छ, थाहा पाउनु हुन्न।
त्यो ऊर्जा हुन्छ नि त त्यतिखेर तपाईँहरूलाई हेर्ने होइन।
होइन। त्यो त्यति बेला ठ्याक्कै इमिडिएटली हामी ब्रेन चलाइहाल्नुपर्छ कि हुनसक्छ नि, कहिले गीतै बिर्सिन्छ
गीतै बिर्सिन्छ, ब्ल्याङ्क हुन्छ,
त्यही त भइहाल्छ, मैले भनेको।
हुन्छ नि।
ओके बिर्सिरहनु।
उठाउनु पर्ने ठाउँ बिर्सिरहेको हुन्छ, यताउता हेर्दा हेर्दा होइन दर्शकहरूले गर्दा उठाउनु ठाउँ आइसकेको हुन्छ क्या।
हजुर ओके। सबैभन्दा बढी टेक लिएर गाउनुभएको गीत कुन छ उहाँले?
मलाई लाग्छ त्यो सबभन्दा बढी टेक लिएर गएको चाहिँ हुन त त्यो युजली त्यस्तो टेक हुँदैन, लिँदैनौँ हामीले नै, किनभने हामी अलि घरमै होमवर्क गरेर जान्छौँ, जसको गीत भए पनि त्यो त्यहीँ गएर स्टुडियोमा गएर गाइदिइहाल्नु नि त, पैसा आइहाल्छ भन्ने हिसाबमा हामीले अहिलेसम्म एउटा पनि गीत गाएनौँ।
हजुर हजुर
त्यो भएर चाहिँ टेक चाहिँ त्यस्तो खाएको चाहिँ छैन सत्यले, किन सर र हामी प्रपर मैले के गाउने कहाँनिर के गर्ने भन्ने कुरा होमवर्क नै गरेर गएको हुन्छौँ नि त हामीले।
खानु भएको छैन? पहिले अभ्यास गरेर जानुहुन्छ होइन। हामी आगामी चलचित्रमा कुनै छ हामी देख्न पाउँछौँ उहाँलाई छिट्टै? तपाईँलाई थाहा भएको, हामीलाई थाहा नभएको
होइन, सत्यको अब स्क्रिप्टहरू त हेरिरहेको हुन्छ, अब त्यो चलचित्र गर्ने भए त धेरै चलचित्रमा देखिसकिन्थ्यो होला, तर म पनि यो नगर ऊ नगर भनेर भन्छु, सत्य पनि त्यसमा चुजी नै छ। कुनै एउटा विषयवस्तु एउटा वर्कआउट चाहिँ भइरहेछ, अब त्यो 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 चाहिँ अब अहिले नै भन्नुभन्दा पनि त्यो अब त्यसले कस्तो आकार लिँदै जान्छ, बिचमै छोड्न पर्ने पनि अवस्था आउन सक्ला, अथवा
अहिले? ए स्क्रिप्ट जे होस् पढ्दै हुनुहुन्छ यतिखेर, कन्सेप्टमा छ गर्छु भनेर छिट्टै।
स्क्रिप्ट पढ्दै कन्सेप्ट
ओके हस्, thank you so much यहाँहरू दुवैजनालाई होइन, आइदिनु भयो, एकदम व्यस्त हुनुहुन्थ्यो आज, कहीँ जानुपर्ने पनि छ, ढिला भइसकेको छ होइन। यहाँहरू दुवैजना आइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र गीतले अझै धेरै भ्युज कमाओस् मान्छेहरूको,
होइन, भ्युज कमाओस् नभन्नु, मनमा बसोस् भन्नुहोस् न।
मैले त्यो भन्दैछु, मनमा बसोस् पनि भन्दैछु, मान्छेहरूको चर्चा मनमा बसोस्, चर्चा गर्ने गीत बनिरहोस् सधैँभरि होइन, बच्चादेखि वृद्धसम्मले गीत सधैँभरि गुनगुनाइरहनुहोस्। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भएको।
Thank you so much,
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। बिचरा त्यो उ गर्दाखेरि चाहिँ कामेको प्रष्ट देखिन्थ्यो, थरर त्यो चिसो छ एकदम होइन, यहाँ आज एकदम सबभन्दा चिसो दिन पनि भन्ने सुनियो होइन।
हजुर आज चिसो दिन पनि छ। हजुर।
अजितालाई thank you, Sutra television र हाम्रो प्रिय भाइ केशव खड्कालाई धन्यवाद। र हाम्रो जहिले पनि भन्ने हाम्रो सबभन्दा भगवान् त हाम्रो दर्शक श्रोता नै हुनुहुन्छ, उहाँहरूलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। एकदमै मन पराइदिइरहनु भएको छ, एकदमै हामीलाई एकदम मन पराइदिइरहनु भएको छ। हाम्रो मैसाब गजललाई एकदम तपाईँहरूले आफ्नो चार चाँद बनाइदिनु, शिरमा राखिदिइरहनु भएको छ। त्यो माया, त्यो सद्भाव, त्यो आशीर्वाद सधैँ मिलिरहोस्। एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
thank you so much, thank you.
Thank you so much. नमस्ते।